गएको कार्तिक 11 गते जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 4 कटैया चौरीमा 27 वर्षीय रोशनी झाको शंकास्पद मृत्यु भयो। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं मूल नारासहित लैङ्गिक हिंसाको 16 दिने अभियान विश्वभरि चलिरहेकै बेला भएको यो शंकास्पद घटनाको चर्चा अहिले जनकपुरको चौक चौराहा र चिया पसलदेखि सरकारी कार्यालयसम्म छ। राति घरमै मृत फेला परेकी रोशनीको आखिर हत्या हो कि आत्महत्या?
शिक्षाको हिसाबले धनी, आर्थिक हिसाबले पनि सम्पन्न भनेपछि यो घटनालाई सबभन्दा पहिला त यो घटना वास्तविकता के हो, सत्य तथ्य स्थानीय प्रशासनले ल्याइदिनु।
घाँटीमा पासो लगाएर रोशनीले आत्महत्या गरेको ससुराली पक्षको दाबी छ भने माइत पक्षले घरका सदस्यहरू मिलेर रोशनीको हत्या गरेको गम्भीर आरोप लगाउँदै आएका छन्। घटनाको प्रकृति हेर्दा हत्या गरिएको जस्तो देखिएको र प्रमाण नष्ट गर्ने उद्देश्यले रोशनीको कपडाहरू समेत जलाइएको पीडित परिवारको दाबी छ।
म्याक्सी जलायो उनीहरूले, सबै सबुत कागजहरू जलाएको पनि हामीलाई सब थोक छ, पछिसम्म पनि लगाएन। हिजो चाहिँ पुलिसले सिल गरेको छ, अहिलेसम्म गरेको थिएन। हाम्रो अहिलेसम्म दर्ता गरेर एउटा दर्ता गराउनको लागि महिलामाथि भएको यति ठुलो अपराधको एउटा दर्ता गराउनको लागि हामीले यति सङ्घर्ष गर्नु परिरहेको छ।
ससुराली पक्षले पटक पटक बयान फेरेको, मृतकको घाँटीमा नीलडाम देखिएको र किटानी जाहेरीको आधारमा प्रहरीले रोशनीका पतिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। रोशनीले झुन्डिएर आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आए पनि घटना शंकास्पद रहेको र माइती पक्षको माग अनुसार प्रहरीको विशेष अनुसन्धान ब्युरो सीआईबीले पनि यस घटनाप्रति चासो देखाएको छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै माइती पक्ष घटना भएकै दिनदेखि लगातार धरना बस्दै आएका छन् भने महिला अधिकार कर्मीहरू पनि प्रहरीमाथि दबाव बढाएकी छन्। धनुषाको नगराइन नगरपालिका जटिहीकी 27 वर्षीया रोशनी झाको 5 वर्षअघि धनुषाकै हंसपुर नगरपालिका पर्साहीका प्रशान्त मिश्रसँग मागी विवाह भएको थियो। मध्य प्रदेशको नीति तथा योजना आयोगमा शाखा अधिकृतमा कार्यरत प्रशान्त र स्नातकोत्तरमा अध्ययनरत रोशनीको 4 वर्षीय एक छोरा र 2 वर्षीय एक छोरी छन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।